3, 2, 1.
Hello everyone, welcome back to my new video. So आज फेरि म तपाईहरुको लागि नयाँ DIY भिडियो लिएर आइसकेको छु। तपाईहरुले यो मकैको भुत्लाको धेरै इन्टरनेटमा फ्लावरहरू त बनेको देखेकै हुनुहुन्छ होला, तर मैले यसको आज फेरि नयाँ केही डिफ्रेन्ट चिज बनाउन जाँदैछु। भिडियो पुरा हेर्नु होला। भिडियो मन परेमा लाइक, सेयर र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। हेरौँ है त अब यो के बनाउन जाँदैछु।
मैले चाहिँ यो मकैको खोस्टाहरू सुकाएर सबै रेडी गरेर राखिसकेको थिएँ। अब चाहिँ यसलाई चाहिँ मैले यसरी मसिनो गरेर सानो सानो पिसमा सबै छुट्याउँछु। यसरी यो सबै भुत्लाहरूलाई छुट्याइसकेपछि चाहिँ यो सुकाउँदा, घाममा सुकाउँदा ड्राई र साह्रो हुन्छ। सो त्यसलाई नरम बनाउनको लागि पानीमा भिजाउनु पर्छ। अनि मैले अलिकति डिफ्रेन्ट, अलिकति राम्रो होस् भनेर मैले त्यसमा कलर पनि रेड कलर एड गरेको छु पानीमा। अनि त्यसरी यसरी स्वाट्ट भिजाइसकेपछि यो नरम पनि हुन्छ अनि अलिकति कलर पनि देखिन्छ। अनि कलर देखेपछि चाहिँ हाम्रो बनाएको पिसहरू अझै एक्स्ट्रा एक्स्ट्रा राम्रो पनि देखिन्छ। सो यसरी भिजाएर सबै पानी तर्काइसकेपछि चाहिँ मैले यसरी 5वटा 6वटा जति सानो टुक्रा मकैको भुत्ला लिएको छु। अनि त्यसलाई चाहिँ मैले मजाले पहिला टाइट गरेर टुप्पा चाहिँ मैले यसरी बाँधेको छु, किनकि यो चाहिँ सुरुमा फर्स्टमा सेपमा ल्याउनलाई चाहिँ अलिकति गाह्रो हुन्छ। सो यसरी बाँधिसकेपछि चाहिँ हामीलाई यसरी बुन्नलाई एकदम सजिलो, टाइट पनि हुन्छ, सजिलो पनि हुन्छ। त्यही भएर नै मैले यो टुप्पा चाहिँ यसरी रबरले बाँधेको छु। अनि यसरी हेर्न सक्नुहुन्छ भिडियोमा राम्ररी एउटा तल एउटा माथि, एउटा तल एउटा माथि गरेर राखिसकेपछि फेरि नेक्स्ट भुत्ला पनि त्यही पहिलाको जस्तै सेम अपोजिटमा तल माथि तल माथि, तर पहिलाको भन्दा डिफ्रेन्ट वेमा गरेर त्यसरी राख्नुपर्छ। भिडियोमा राम्ररी हेर्न सक्नुहुन्छ। अलि मजाले टाइट गर्दै कस्दै चाहिँ ल्याउनुपर्छ। हुन त हजुरहरूले मैले के बनाउन लागेको भनेर थम्बनेल अथवा टाइटलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। सो मैले चाहिँ हम्काउने हाते पंखा बनाउन लागेको, अनि त्यसै गरेर मैले चाहिँ त्यही भएर यो टुप्पोमा पनि मैले चाहिँ रबरले मजाले टाइट गरेर कसिदिएको छु, किनकि त्यसमा पछि लास्टमा चाहिँ हामीले डफ्फीको हम्काउने पंखाको डन्टीलाई घुसार्यो भने चाहिँ एकदम टाइट हुन्छ। सो त्यही भएर मैले चाहिँ त्यहाँ पनि एउटा रबरले टाइट गरेर कसिदिएको छु। यसरी टाइट गरेर त्यो साइडमा पनि बाँधिसकेपछि फेरि अब दुई तिनवटा भुत्लाले हामीले बुन्न थाल्यौँ भने अनि बल्ल हाम्रो सेप देख्न चाहिँ स्टार्ट हुन्छ। सो यही प्रोसेसमा चाहिँ मैले यो कम्प्लिट गरेको छु, हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो घरकै लोकल मकैको भुत्लाको युज गरेर मैले यो बनाएको भएर चाहिँ अलिकति सानो भएको छ। तपाईँले अब यही तरिकाले सेम यही प्रोसेसमा अनि ठुलो खाले मकै हुन्छ नि, हाइब्रिड मकैको तपाईँले ट्राई गर्नुहुन्छ भने चाहिँ अलिकति साइज ठुलो हुन्छ र अझै राम्रो पनि हुनसक्छ। तपाईँहरू एकचोटि ट्राई गर्न सक्नुहुन्छ, किनकि पानी नै परे पनि गर्मी हुन छोडेको होइन। पानी परिसकेपछि हाम्रो नेपालमा बत्ती गइहाल्छ अनि लाइन हुँदैन, बिजुली हुँदैन, अनि हाते पंखा नै चाहिन्छ। सो त्यही भएर एकचोटि अवश्य ट्राई गर्नु होला। यति गरिसकेपछि फेरि मैले यतापट्टिको टुप्पा पनि बाँधेको छु, भिडियोमा राम्ररी हेर्नु होला। अनि बाँकी रहेको एक्स्ट्रा भागलाई चाहिँ अलिकति सेप मिलाई मिलाई तपाईँलाई अझै कस्तो सेपमा मनपर्छ त्यस्तै सेप अनुसार काट्न सकिन्छ। यति भइसकेपछि साइडमा डन्ठी घुसार्न बाँधेको रबर पनि अलिकति धोल्लो बनाएर हामीले त्यसमा डन्ठी घुसार्नेछौँ। डन्ठीलाई मजाले घुसारिसकेपछि चाहिँ अब फेरि त्यसलाई अझै टाइट र बलियो बनाउनको लागि फेरि सियो धागोले त्यसलाई मैले सिदिनेछु। अनि त्यो छेउको टुप्पालाई चाहिँ यसरी फोल्ड गरेँ, अनि फोल्ड गरेर मैले सियो धागोले चाहिँ सुई सुई अब सिदिनेछु। मैले चाहिँ यसलाई चाहिँ चारैतिर चारै साइडमा चाहिँ मजाले सिदिनेछु।
दिल ये चल पड़ा है मेरा तेरे रास्ते, सच है हो रहे जो कल तक मेरे ख्वाब थे। दिल ये कहना चाहे क्या हम तो बोल पाए ना, हाँ मगर ये आंखों से इजहार हो गया। हमें प्यार हो गया, बेशुमार हो गया, तेरे चेहरे का ये दिल तो तलबगार हो गया।
यसरी चारैतिर मजाले सिदिँदा चाहिँ यो हाते पंखा अझै बलियो र टिकाउ हुनेछ। अनि लास्टमा चाहिँ मजाले टाइट गरेर कसेर चाहिँ मैले त्यसलाई चाहिँ लाइटरले जलाइदिएको छु। यो किनकि प्लास्टिकको डोरी हो, सो प्लास्टिकको डोरीलाई चाहिँ हामीले लाइटरले सल्काउनु पर्छ अनि एकदम मजाले टाइट हुनेछ।
चारैतिर मजाले सिलाइसकेपछि चाहिँ यो तलमाथि बाँधेको यो टुप्पीहरू पनि मैले खोलिदिनेछु, किनकि सिलाइसकेपछि टाइट हुन्छ। अब यो टुप्पीको बाँधिरहनु पर्दैन। सो त्यही भएर एक्स्ट्रा भागहरू चाहिँ मैले यसरी काटेको छु, टुप्पी पनि निकालिदिएको छु। चारैतिरको सेपहरू काटकुट गरेर मिलाइसकेपछि अलमोस्ट रेडी त भइसकेको छ, तर पनि यसलाई अझै राम्रो र आकर्षण बनाउनको लागि फेरि मैले डन्डीमा चाहिँ कलर गरिदिएको छु। यसमै तपाईँहरूलाई अझै राम्रो र आकर्षण बनाउन चाहनुहुन्छ भने अझै पुरा बुनेर अनि यसमा पेन्टिङ र ड्रइङ पनि गर्न सक्नुहुन्छ। सो मैले चाहिँ आधा मात्रै बुनेर आधा चाहिँ नबुनिकन साइडमा छोडेको र अनि बाँकी रहेको भागलाई सिलाइदिएर अनि कलर गरिदिइसकेपछि चाहिँ मेरो यो हाते पंखा बनेर रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। म आउँछु फेरि यस्तै सजिलो अर्को DIY भिडियो लिएर। त्यतिन्जेललाई स्वस्थ रहनु अनि व्यस्त रहनु। सेम यही प्रोसेसमा अर्को पनि बनाएर हामीले होम डेकोर पनि बनाउन सकिन्छ। Thank you for watching. Bye bye.